तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस् www.plainfieldcs.com। यो लागि पाठ हो पुस 12 गते 2021। विषय पदार्थ। स्वर्ण पाठ। हितोपदेश। तिम्रो सम्पत्तिले परमप्रभुको आदर गर, तिम्रो सर्वोत्तमबाट परमप्रभुलाई चढाऊ। उत्तरदायी पढाइ। भजन संग्रह। यदि तिमीहरू परमप्रभुमा भरोसा गर्छौ र राम्रो कामहरू गर्छौ भने तिमीहरू भूमिले दिने धेरै चिजहरूसित बाँच्नेछौ र आनन्द लिनेछौ। आनन्दसित परमप्रभुको सेवा गर अनि उहाँले तिमीहरूलाई तिमीले चाहेको कुराहरू दिनुहुनेछ। दुष्ट मानिसहरूको एकदम कुवैँचो भन्दा कम्ती धार्मिक मानिसहरू नै उत्तम हुन्छन्। परमप्रभुले निर्दोष मानिसहरूलाई जीवनभरि रक्षा गर्नुहुन्छ। तिनीहरूको पुरस्कार सदा सर्वदाका निम्ति हुनेछ। धार्मिक मानिसहरूले उदारतापूर्वक अरूलाई दिन्छन् अनि धार्मिक मानिसहरूका नानीहरू परमप्रभुका आशीर्वाद हुन्। धार्मिक मानिसहरूले परमप्रभुको वचन अनुसारको देश पाउनेछन्। तिनीहरू त्यहाँ सदा सर्वदा बस्नेछन्। पाठ सेर्मन बाइबलबाट यर्मिया। परमप्रभु भन्नुहुन्छ, ज्ञानीले आफ्ना ज्ञानबारे सेखी गर्नु हुँदैन। बलवानले आफ्ना शक्तिबारे घमण्ड गर्नु हुँदैन। धनीले आफ्ना धनबारे अहम गर्नु हुँदैन। तर यदि कसैले गर्व भने उसले यस विषयमा गर्व गरोस्, म परमप्रभुलाई चिन्छु र जान्दछु र उहाँ नै परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा न्याय, दया र धार्मिकताको व्यवहार गर्नुहुन्छ। किनभने म यी कुराहरूमा नै आनन्द लिन्छु। उत्पत्ति। अब्रामले उसकी पत्नी, भतिजो लूत अनि तिनीसँग भएका अन्य सबै वस्तुहरू लिएर नेगेब हुँदै मिश्र देश छोडे। यस समय अब्राम निकै धनी थिए कारण तिनीसँग धेरै गाई वस्तु र धेरै सुन चाँदीहरू थिए। त्यस समयमा लूत पनि अब्रामसित यात्रा गरिरहेको थियो अनि तिनीसँग पनि पशुहरू र पालहरू धेरै नै थिए। अब्राम र लूतसित यति धेरै पशुहरू र सरसामानहरू भएकाले जग्गाको अभावले तिनीहरूलाई एकै ठाउँ सँगै बस्न असम्भव भयो। त्यसै समयमा त्यस भूमिमा कनानी परिज्जी मानिसहरू पनि बस्थे। अब्राम र लूतका गोठालाहरू एक अर्कासँग झगडा गर्न थाले। यसर्थ अब्रामले लूतलाई भने, हामीहरू सबै दाज्यू भाइहरू हौँ, यसर्थ तँ र म अथवा तेरा मानिसहरू र मेरा मानिसहरू भनेर झगडा हुनु हुँदैन। हामी अलग अलग बसौँ र तँ आफ्नो इच्छा अनुसार ठाउँ रोज। यदि तँ देब्रेतिर गएस् भने म दाहिनेतिर जानेछु र यदि तँ दाहिनेतिर गएस् भने म देब्रेतिर जानेछु। लूतले भूमि खोजे अनि यर्दन नदीको बेसीमा चाहिँ पानी प्रशस्त भएको पाए। यो परमप्रभुले सदोम र गमोरा ध्वंस पार्नुभन्दा अघिको कुरो हो। त्यस समयमा सोअरपट्टि यर्दनको बेसी परमप्रभुको बगैँचा जस्तै थियो। यो भूमि मिश्र देशको झैँ राम्रो थियो। यसर्थ लूतले आफू बस्नको निम्ति यही भूमि रोजे र ती दुई व्यक्तिहरू झुम्पिए।
अनि लूतले पूर्वतिर यात्रा सुरु गरे। अब्राम कनान भूमिमा रहे भने लूत बेसीको सहरहरूमा बसे। लूत सदोमतिर निकै पर दक्षिणपट्टि गए अनि त्यही आफ्नो पाल बनाए। सदोमका मानिसहरू परमप्रभुको नजरमा अत्यन्तै दुष्ट थिए। लूत गएपछि परमप्रभुले अब्रामलाई भन्नुभयो, आफ्नो वरिपरि हेर, उत्तर, दक्षिण, पूर्व, पश्चिमतिर हेर, किनभने म तिमीलाई सम्पूर्ण भूमि दिनेछु जो तिम्रो आफ्नो आउँदो पुस्ताको लागि हुनेछ अनि यो सदाका लागि तिम्रो भूमि हुनेछ। म तिम्रो सन्तानहरूलाई पृथ्वीको धुलो जस्तै गन्न नसकिने बनाउनेछु। जसरी पृथ्वीमा धुलो गन्न सकिँदैन अनि त्यस्तै प्रकारले तिम्रो सन्तानहरूलाई गन्न सकिने छैन। यसर्थ अघि बढ, आफ्नो सम्पूर्ण भूमिमा हिँड, किनभने मैले यो तँलाई दिएको छु। यसरी अब्रामले आफ्नो पालहरू हटाए अनि हेब्रोनमा माम्रे फलाटका रुखहरू भएकहाँ गए। अब्रामले त्यस ठाउँमा परमप्रभुको आराधना गर्नको लागि एउटा वेदी बनाए। कोरिन्थी। मैले बिउ रोपे अनि अपोल्लोसले त्यसमा पानी हाले, तर परमेश्वरले बिरुवालाई बढाउनुभयो। यसकारण रोप्ने मानिस ठूलो होइन अनि पानी हाल्ने पनि ठूलो होइन। केवल परमेश्वर महान हुनुहुन्छ, किनकि उहाँले बिरुवा स्याहार्नु र बढाउनुहुन्छ। इतिहास। पुजाहारी अनि लेवीहरू समूहहरूमा विभक्त गरिएका थिए अनि प्रत्येक समूहले गर्नुपर्ने आफ्नै विशेष कामहरू थिए। यसर्थ राजा हिजकियाहले यी समूहहरूलाई आफ्ना कामहरू गर्न सुरु गर्नु भने। यसर्थ पुजाहारी अनि लेवीहरूले फेरि होमबलि अनि मेलबलि चढाउने काम गर्न थाले। अनि तिनीहरूको काम मन्दिरमा सेवा गर्नु अनि गाउनु अनि परमप्रभुको मन्दिरको द्वारमा परमेश्वरको स्तुति गर्नु थियो। हिजकियाहले तिनका आफ्नै केही पशुहरू होमबलिका निम्ति चढाउनु भनिदिए। यी पशुहरूलाई दैनिक होमबलिका निम्ति प्रयोग गरिन्थ्यो जो प्रत्येक बिहान अनि प्रत्येक साँझ गरिन्थ्यो। यी पशुहरूलाई विश्रामका दिनहरूमा, औँसीका उत्सवहरूमा अनि अन्य विशेष उत्सवहरूमा चढाइन्थ्यो। यसलाई परमप्रभुको व्यवस्थामा लेखिएको जस्तै रूपमा गरिन्थ्यो। मानिसहरूले आफ्ना फसल अनि वस्तुहरूको एक अंश पुजाहारी अनि लेवीहरूलाई दिनुपर्ने थियो। यसर्थ हिजकियाहले यरूशलेममा बस्ने मानिसहरूलाई तिनीहरूका भाग दिनु भनी आदेश गरे। यस रीतले पुजाहारी अनि लेवीहरूले आफ्ना पूरा समय त्यसो गर्नमा लगाउन सक्ने छन् जो व्यवस्थाले तिनीहरूलाई गर्नु भनेको छ। देशभरिका मानिसहरूले यो आदेशको बारेमा सुने। यसर्थ इस्राएलका मानिसहरूले आफ्ना अन्न, दाख, तेल, मह अनि तिनीहरूले आफ्ना खेतहरूमा उमारेका सबै चिजहरूको फसलको पहिलो भाग दिए। तिनीहरूले यी धेरै चिजहरूका दशौं भाग ल्याए। यहूदामा बस्ने इस्राएलीहरू अनि यहूदाका मानिसहरूले पनि आफ्ना गाई बस्तु अनि भेडाका एक दशौं भाग ल्याए। तिनीहरूले ती चिजहरूको एक दशौं अंश पनि ल्याए जसलाई विशेष स्थानमा राखिन्थ्यो जो केवल परमप्रभुको निम्ति थियो। यी सबै चिजबीजहरू तिनीहरूले आफ्ना परमप्रभु परमेश्वरको निम्ति ल्याए। तिनीहरूले ती सबै चिजबीजहरू थाक पारेर राखे। मानिसहरूले ती चिजबीजहरू तेस्रो महिनातिर ल्याउन सुरु गरे अनि सातौं महिनामा संग्रहको काम पूरा गरे। जब हिजकियाह अनि प्रमुखहरू आए तिनीहरूले चिजबीजका रास देखे जो संग्रह गरिएका थिए। तिनीहरूले परमप्रभु अनि उहाँका मानिसहरूको, इस्राएलका मानिसहरूको प्रशंसा गरे। तिमोथी।
यो आदेश तिनीहरूलाई देऊ जो यो पृथ्वीका चिजहरूद्वारा धनी भएका छन्। तिनीहरूलाई घमण्डी नहुनु भन। तिनीहरूलाई आफ्नो आशालाई सम्पत्तिमाथि नराख्नु भन, किनभने सम्पत्ति अनिश्चित बस्दछ। त्यसको साटो तिनीहरूले आफ्नो आशा परमेश्वरमाथि राख्नुपर्छ, जसले हामीलाई हरेक कुरो पर्याप्त प्रदान गर्नुहुन्छ। धनीहरूलाई राम्रो काम गर्नु अनि राम्रो काम गरेर धनी हुनु भन्नु, अनि दिनुमा र बाँड्नुमा खुसी हुनु भन्नु। त्यसो गरेर तिनीहरूले आफ्नो लागि स्वर्गमा सम्पत्ति सञ्चय गर्नेछन्। त्यो सम्पत्ति नै एउटा गतिलो घडेरी बन्नेछ जसमाथि तिनीहरूले आफ्नो भविष्यको जीवन निर्माण गर्न सक्नेछन्। तब तिनीहरूले सत्य जीवन पाउनेछन्। कोरिन्थी। याद गर, जसले अलिकति छर्छ उसले अलिकति नै बाली कटनी गर्छ। हरेकले आफ्नो मनमा जति दिन्छु भनेर चिताएको छ त्यति नै देऊस्। बिना इच्छा कसैले नदियोस्। जबरजस्तीमा कुनै व्यक्तिले नदियोस्। जसले खुसी भएर दान गर्छ उसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ अनि परमेश्वरले तिमीलाई प्रशस्त मात्र आशीर्वाद दिनुहुनेछ। तब तिम्रोमा सधैँ प्रशस्त रहनेछ अनि प्रत्येक शुभ कर्मको लागि मुक्तहस्तले दान दिन सक्नेछौ। धर्मशास्त्रमा यो लेखिएको छ, उसले उदारतापूर्वक गरिबहरूलाई दिँदछ, उसको दयाभाव सदा सर्वदा रहिरहन्छ। परमेश्वर नै एक हुन्, जसले रोप्नेलाई बिउ दिनुहुन्छ अनि उहाँले खानलाई रोटी दिनुहुन्छ। अनि परमेश्वरले तिमीहरूलाई बियाउ दिनुहुन्छ र ती बियाउ बढाउनुहुन्छ। तिम्रो दयाभावबाट उहाँले प्रशस्त बाली उठाउनुहुन्छ। परमेश्वरले तिमीलाई हरतरहले धनी बनाउनुहुनेछ जसमा कि तिमी सधैँ मुक्तभावले दान दिनु सक्नेछौ। अनि हामी मार्फत धन्यवाद चढाउनेछन्। म क्रिस्चियन साइन्स र textbook science and health Matthew Baker एडीद्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। पदार्थ त्यो हो जो अनन्त र कलह र क्षयको असमर्थ छ। सत्य, जीवन र प्रेम पदार्थ हो, जसरी धर्मशास्त्र हिब्रूमा यो शब्दको उपयोग गर्दछ, आशा गरिएका चिजहरूको पदार्थ, नदेखेको चिजहरूको प्रमाण, आत्मा, मन, आत्मा वा भगवानको पर्याय मात्र वास्तविक पदार्थ हो। आध्यात्मिक ब्रह्माण्ड, व्यक्तिगत मानिस सहित, एक मिश्रित विचार हो आत्माको दिव्य पदार्थ प्रतिबिम्बित। जसलाई पदार्थ भनिन्छ त्यो आत्माको लागि अज्ञात छ, जो आफैमा सबै पदार्थ समावेश गर्दछ र अनन्त जीवन हो। सबै कि हामी पाप, रोग र मृत्यु शब्द एक नश्वर विश्वास हो। हामी त्रुटिको रूपमा मामला परिभाषित यो जीवन, पदार्थ र खुफियाको विपरीत छ किनभने पदार्थ यसको मृत्युदरसँग पर्याप्त हुन सक्दैन यदि आत्मा पर्याप्त र अनन्त छ। कुन हाम्रा लागि पदार्थ भन्नुपर्छ, गल्ती गर्ने, परिवर्तन गर्ने र मर्ने, परिवर्तनशील र नश्वर वा अचल, अपरिवर्तनीय र अमर। भौतिक इन्द्रियहरूद्वारा ज्ञात वस्तुहरू पदार्थको वास्तविकता छैन। तिनीहरू केवल के हुन् नश्वर विश्वासले उनीहरूलाई बोलाउँछ। पदार्थ, पाप र मृत्युदरले सबै मानिस चेतना गुमाउँछ वा जीवन वा अस्तित्वको लागि दाबी गर्दछ, किनकि नश्वरले जीवन, पदार्थ र बुद्धिमत्ताको झुटा भावना छोड्छ। तर आध्यात्मिक शाश्वत मानिस मृत्युको यी चरणहरूद्वारा छुने छैन। यो कति साँचो हो कि भौतिक ज्ञानको माध्यमबाट जो सिकेका छन् हराउनु पर्छ, किनभने यस्तो तथाकथित ज्ञान विज्ञानमा भएको आध्यात्मिक तथ्यहरूद्वारा उल्टो छ। जुन भौतिक इन्द्रियलाई अमूर्त भनिन्छ त्यो पदार्थ हो। के भौतिक भावनाको लागि पदार्थ लाग्दछ? शून्यता बन्छ, जस्तै इन्द्रिय सपना हराउँछ र वास्तविकता देखिन्छ। ईसाई धर्मले मानिसहरूलाई स्वाभाविक रूपमा पदार्थबाट आत्मामा बदल्नको लागि कारण बनाउँछ। फूल अन्धकारबाट उज्यालोमा बदलिन्छ। मानिस तब ती चिजहरूको उपयोग गर्दछ जुन आँखाले देखेको छैन र कानले सुनेको छैन। पावल र जोनको एक स्पष्ट आशंका थियो कि जसरी नश्वर मानिस बलिदानबाट बाहेक कुनै सांसारिक सम्मान प्राप्त गर्दैन, त्यसैले उसले सबै सांसारिकता त्यागेर स्वर्गीय धन प्राप्त गर्नुपर्छ। त्यसो भए उनी संसारको माया, मनसाय र उद्देश्यसँग केही समान छैन। भौतिक भावनाको झुटा प्रमाण आत्माको गवाहीसँग हडतालको विरोधाभास छ। भौतिक भावना वास्तविकताको अहंकारसँग आफ्नो आवाज उठाउँछ र भन्छन्, म पुरै बेइमानी छु र कुनै मानिसलाई थाहा छैन। म धोका दिन सक्छु, झुट बोल्न सक्छु, व्यभिचार गर्न सक्छु, लुट्न सक्छु, हत्या गर्न सक्छु। र म चिल्लो भाषाको खलनायकद्वारा पत्ता लगाउनबाट बच्न सक्छु। प्रवृत्तिमा जनावर, भावनामा छली, उद्देश्यमा धोखाधडी, मेरो जीवनको एक पर्व दिनको छोटो अवधि बनाउनको मतलब। आत्मा, विपरीत साक्षी बोक्दै, यसो भन्नुभयो। म आत्मा हुँ। मानिस जसको इन्द्रिय आध्यात्मिक हो, मेरो समानता हो। उहाँ अनन्त समझ प्रतिबिम्बित गर्नुहुन्छ, किनकि म अनन्त छु। पवित्रताको सुन्दरता, अस्तित्वको पूर्णता, अविनाशी महिमा, सबै मेरा हुन्। किनकि म भगवान हुँ। म मानिसलाई अमरत्व दिन्छु, किनकि म सत्य हुँ। म समावेश गर्दछु र सबै आनन्द प्रदान गर्दछु, म माया हुँ। म जीवन दिन्छु, बिना सुरु र अन्त बिना, म जीवन हुँ। म सर्वोच्च हुँ र सबै दिन्छु, किनकि म मन हुँ। म सबैको पदार्थ हुँ, किनकि म त्यो हुँ। कसले के जीवन, पदार्थ र बुद्धिमा भगवानबाट अलग बुद्धिमा खतरनाक विश्वासहरूलाई महसुस गरेको छ, विश्वासको कुनै त्रुटि छैन भन्न सक्छ? पशु चुम्बकत्वको दाबी जान्दै के सबै दुष्ट जीवन, पदार्थ र पदार्थ, बिजुली, पशु प्रकृति र जैविक जीवनमा खुफियाको विश्वासमा जोड्दछ? कसले इन्कार गर्दछ कि यी त्रुटिहरू हुन् जो सत्य हुनुपर्छ र विनाश हुनेछ? क्रिस्चियन वैज्ञानिकहरू भौतिक संसारबाट बाहिर आउन र अलग हुन प्रेरित आदेशको लगातार दबाबमा बाँच्नै पर्छ। धन, प्रसिद्धि र सामाजिक संगठनहरू जो भगवानको सन्तुलनमा एकजोड तौल छैन र हामी सिद्धान्तको स्पष्ट विचारहरूलाई टाढा लैजानुहोस्। गुटहरू तोड्नुहोस्, इमानदारीसँग स्तरको धन लायक ज्ञानको अनुसार न्याय गर्नको लागि दिनुहोस् र हामी मानवताको राम्रो विचार प्राप्त गर्दछौँ। हाम्रो प्रगतिको पक्का गर्नको लागि, हामी जान्दछौँ कि हाम्रो माया कहाँ राखिएको छ र जसलाई हामी स्वीकार गर्छौँ र भगवानको रूपमा मान्दछौँ। यदि ईश्वरीय प्रेम हाम्रो नजिक प्रिय र अधिक वास्तविक हुँदैछ, कुरा तब आत्माको अधीनमा छ। वस्तुहरू हामी पछ्याउने र आत्मा हामी प्रकट हाम्रो दृष्टिकोण देखाउन र हामी के जितिरहेका छौँ देखाउन। आत्मामा धनी गरिबहरूलाई एक भव्य भाइचारामा मद्दत, सबै एकै सिद्धान्त वा बुबा भएको, र धन्य हो त्यो मानिस जो आफ्नो भाइको आवश्यकता देखि र यो आपूर्ति अरूको भलाइमा आफ्नो आफ्नै खोज्दै। प्रेम कम से कम आध्यात्मिक विचार, अमरता र भलाइको लागि दिन्छ, जो सबैको माध्यमबाट चमक जस्तै कलीको माध्यमबाट चम्किन्छ। यदि शिष्य आध्यात्मिक रूपमा अगाडि बढिरहेको छ, उहाँ भित्र पस्नको लागि प्रयास गरिरहनु भएको छ। ऊ निरन्तर भौतिक भावनाबाट टाढा जान्छ र आत्माको अविनाशी चिजहरूतिर हेर्छ। यदि इमान्दार हुनुहुन्छ भने, उहाँ सुरुवातबाट बयाना हुनुहुनेछ र प्रत्येक दिन सही दिशामा थोरै कमाउनुहुनेछ, जबसम्म उसले खुसीसँग आफ्नो पाठ्यक्रम समाप्त गर्दछ। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आउँछ, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस् र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिसजातिको स्नेह, समृद्धि र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुगमनले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक इसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। युति गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनु पर्छ र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ र न्याय गरिनेछ वा दोषी हुनेछ।